दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेरी सल्लाह सुझाव प्रतिक्रिया तथा सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्ने बारे निकै ठुलो खबर आएको छ। यता केपी शर्मा ओलीको विदेशमा अरबौं रुपियाँ लगानी लगेको र देशलाई कंगाल बनाएको भनेर आरोप लागेका दुर्गा प्रसाईलाई आखिर एकाएक पक्राउ किन गरियो त, यसबारे पनि निकै ठुलो खबर रहेको छ। नेकपा एमालेका नेताहरूले दुर्गा प्रसाईमाथि निकै कडा आक्रोश पोखिरहेका छन्। यसबारे पनि ठुलो खबर रहेको छ। दर्शक महानुभावहरू, उपनिर्वाचनमा कसको पल्ला भारी हुँदैछ त? काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले कसलाई समर्थन गर्दैछन् त? किर्तिपुरको के छ त? दर्शक महानुभावहरू, यसबारे निकै ठुलो खबर छ। जग्गा सम्बन्धी रिटमा आज पनि सुनवाई भएन। केपी शर्मा ओलीलाई जग्गा दान दिने या नदिने भन्ने अझै फैसला हुन सकेको छैन। दर्शक महानुभावहरू, दुर्गा प्रसाईलाई 7 वर्षसम्म जेल हुन सक्ने लगायतका धेरै समाचारहरू रहेकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला नेपालको राजनीतिमा अचम्मको दृश्य देखिन थालेको छ। यति बेला रवि लामिछाने जेलमै छन्, दुर्गा प्रसाई पक्राउ परेका छन्। पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाह बालेन पनि भ्रष्टाचारी हुन् भनेर नेकपा एमालेका नेताहरूले दर्शक महानुभावहरू बोलिसकेका छन्। हो दर्शक महानुभावहरू, कुलमान घिसिङ र बालेन्द्र शाह बालेन पनि भ्रष्टाचारी हुन् भन्दै नेकपा एमालेका युवा नेता महेश बस्नेतले बताइसकेका छन्। यो सँगै दर्शक महानुभावहरू, अब के बालेन्द्र शाह बालेन र कुलमान घिसिङ पनि जेल जाँदैछन् त, यो प्रश्न उठेको छ। यसैबीच नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतले रवि लामिछाने, कुलमान घिसिङ, दुर्गा प्रसाई, बालेन्द्र शाह लगायतलाई पपुलिस्टको संज्ञा दिँदै भ्रष्टाचारी भनेका हुन्। आज मंगलबार रिपोर्टर्स क्लब नेपालमा आयोजित एक कार्यक्रममा उनले रवि लामिछाने, बालेन, कुलमान लगायतले पपुलिजमको आडमा सामाजिक सञ्जाल मार्फत अराजकता मचाइरहेको उनले गम्भीर आरोप लगाएका हुन्। यिनै पपुलिस्टहरूको कारण गत 2079 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेकपा एमालेका शङ्कर पोखरेल, प्रदीप ग्यावाली, महेश बस्नेत लगायतका नेताहरू चुनावमा पराजित हुने अवस्था बनेको स्मरण गरेका छन्। अहिले यिनै पपुलिस्ट शक्तिहरूले काङ्ग्रेसका महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरूमाथि आक्रमण गरिरहेको नेता महेश बस्नेतको दावी छ। पुराना दलहरू काम नलाग्ने भए भनेर आरोप लगाउँदै उदय भएका पपुलिस्ट शक्तिहरू अहिले काम नलाग्ने प्रमाणित भइसकेको उनले दावी गरेका छन्। साथै नेता महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई पर्यटक सहकारी ठगको संज्ञा दिएका छन्। 67 करोड मात्रै नभएर रवि लामिछानेले 1.5 अर्बभन्दा बढी हिनामिना गरेको उनको गम्भीर आरोप रहेको छ। महेश बस्नेतले भने उहाँ अहिले सहकारी पर्यटक ठग जस्तो हुनुभएको छ। 7वटा जिल्लामा उहाँको मुद्दा चलेको छ। 67 करोड मात्रै होइन, 1.5 अर्ब हिनामिना भएको भन्ने कुरा आएको छ। हुन्डीबाट अमेरिकामा पैसा पठाएको भन्ने कुरा आएको छ। प्रहरीले अनुसन्धान गर्ने क्रममा धेरै कुरा खुल्नमा आएको छ। उनले भने साथै उनले काङ्ग्रेस उपसभापति धनराज गुरुङको सम्बन्ध विच्छेद प्रकरणबारे पनि छानबिन भइरहेको बताएका छन्। उनले वर्तमान सरकारले धनराज गुरुङलाई पनि अनुसन्धानको दायरामा ल्याइसकेको बताउँदै भ्रष्टाचारीहरू कसैले पनि उन्मुक्ति नपाउने बताएका छन्। कतिपय सन्दर्भमा धनराजजीको कुरा आएको छ, उहाँको श्रीमतीसँगको डिभोर्स के के हो भन्ने कुरा अनुसन्धान भइरहेको छ। उहाँहरूलाई पनि अनुसन्धानको दायरामा ल्याइएको छ, बयान लिइसकेको छ। उनले भने सबै सहकारी ठगहरूलाई अनुसन्धानको दायरामा ल्याउन र संसदीय विशेष समितिको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा सरकार प्रतिबद्ध रहेको उनले बताएका थिए। त्यस्तै साइबर अपराधमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको नियन्त्रणमा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई उनले आपराधिक ब्याकग्राउन्ड भएका अराजकतावादीको संज्ञा पनि दिएका छन्। आफूले दुर्गा प्रसाईको अराजकताबारे पटक पटक बोल्दै प्रहरीले गम्भीरतापूर्वक नलिएको बताएका छन्। दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको एक्जेटिया कम्पनीमा 32 अर्ब लगानी रहेको भ्रम फैलाएर आगामी मङ्सिर 7 गतेको कार्यक्रमलाई हिंसक बनाउन खोजेको नेता बस्नेतको आरोप रहेको हो। आज पछिल्लो बेलामा विशेष गरेर प्रधानमन्त्रीको कम्बोडियाको एक्जेटियामा 32 अर्ब लगानी छ।
भन्ने फेक डकुमेन्ट उनले प्रस्तुत गरे। प्रधानमन्त्रीले नाम केपी शर्मा ओली लेख्नुहुन्छ, त्यहाँ खड्ग प्रसाद ओली भनेर लेखिएको छ, न त हस्ताक्षर मिल्छ। यो सबै कुरालाई फेक डकुमेन्ट बनाएर प्रधानमन्त्री र नेकपा एमालेको बदनाम गर्ने र मङ्सिर 7 गतेको कार्यक्रम गर्छु भन्ने बहानामा त्यसलाई हिंसक बनाउन खोजिएको नेता बस्नेतले बताएका हुन्। नेता बस्नेतले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई लोकप्रियताको जगमा आफूलाई पनि भ्रष्ट छवि बनाइरहेका व्यक्तिको रूपमा चित्रण गरेका छन्। पाटन उच्च अदालतले कुलमान घिसिङले 2 अर्ब 15 करोड रुपियाँको ठेक्का प्रक्रिया अनियमितता गरेको भनी फैसला गरिसकेको उनको दावी छ। कुलमान प्राधिकरणको एमडी भएदेखि नै उनका दाजुभाइ संलग्न भएका कम्पनीले मात्रै प्राधिकरणका ठेक्का पाइरहेको उनको आरोप रहेको छ। कुलमान घिसिङ लोकप्रियताको जगमा आफूलाई भ्रष्ट छवि बनाइरहेका व्यक्ति हुन्, यो कुरामा कुनै डाउट रहेन। यो कुरा हिजोभन्दा हामी माथि साथीहरूले आलोचना गर्नुभयो। आज पाटन उच्च अदालतले 2 अर्ब 15 करोड उहाँको ठेक्का प्रक्रिया अनियमितता हो भनेर फैसला गरेको स्थिति छ। उहाँ एमडी भएदेखि नै उहाँका दाजुभाइलाई जोडिएका कम्पनीहरू बाहेक अरू कुनै पनि कम्पनीले ठेक्का प्राप्त गरेका छैनन्, नेता बस्नेतले बताएका छन्। यसैबीच उनले गम्भीर आरोप लगाउँदै कुलमान भ्रष्टमा रमाइरहेको टिप्पणी गर्दै कुलमानजी पपुलिस्टको आडमा नेपाली जनताको सम्पत्तिमाथि भ्रष्टाचार गरिरहेका छन्, अकुत सम्पत्ति कमाइरहेका छन्, गडबड गरिरहेका छन्, यो कुरा हामीले भन्न सक्नुपर्दछ, यसलाई जागर गर्नुपर्ने बताएका छन्। त्यस्तै दर्शक महानुभावहरू, नेता महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले तोडफोडका नेताको संज्ञा दिएका छन्, उनी पनि भ्रष्टाचार भएको बताएका छन्। उनले बालेन पनि विभिन्न भ्रष्टाचारमा संलग्न भएको गम्भीर आरोप लगाएका छन्। बालेनजी तोडफोडका नेता हुन्। बालेनजीका समर्थक र शुभचिन्तकहरू जो हिजो हामीसँग बोल्न चाहन्थेनन्, आज उहाँहरू हामीलाई भेटिरहेका छन्। के गर्नु दाजु दाई हामीलाई बर्बाद पारे भनिरहेका छन्। उनले भने बालेनको दम्भ घमण्ड निकै बढिरहेको र आफ्ना निश्चित व्यक्तिहरूलाई लाभ हुने काम गरिरहेको र काठमाडौँ प्लाजादेखि लिएर धेरै ठाउँमा अनियमितताको कुरा उठिरहेको, ध्वंस बाहेक निर्माणका काम केही नगरेको उनले बताएका छन्। बालेनकै यस म्यानहरूले दलहरू नै बलियो भएर जानुपर्ने सुझाव दिइरहेको उनले बताएका छन्। दर्शक महानुभाव, यसैबीच दुर्गा प्रसाईको घरबाट बरामद गरिएका ल्यापटप र मोबाइलबाट डिलिट भएका विवरणहरू रिकभर गर्न लागि छ। आज अन्तत दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशमा अर्बौं रुपियाँ लगानी लगाएका छन् भन्दै हिजो दुर्गा प्रसाईले एउटा भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। त्यो पोस्ट गर्ने लगत्तै उनी आज बिहान पक्राउ परेका हुन्। प्रहरीले मेडिकल व्यवसायी दुर्गा प्रसाईको घरबाट 3वटा ल्यापटप र 9वटा मोबाइल बरामद गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले मंगलबार दिउँसो दुर्गा प्रसाईलाई भक्तपुर स्थित उनकै घरबाट पक्राउ गरेको थियो। त्यसक्रममा उनको घरमा खानतलासी गरेर 3वटा ल्यापटप 9वटा मोबाइल बरामद गरेको सीआईबीका एसपी होविन्द्र बोगाकोटीले जानकारी दिएका छन्। थप प्रमाण भेटिन सक्ने हुँदा घरबाट अन्य विद्युतीय सामग्री पनि बरामद गरिएको प्रहरीले जानकारी दिएको छ। प्रसाईबाट बरामद ल्यापटप र मोबाइललाई जाँचका लागि डिजिटल फोरेन्सिक ल्याब डीएफएलमा पठाउने तयारी छ। डीएफएलबाट ल्यापटप र मोबाइलमा डिलिट भएका विवरण पनि रिकभर हुन्छन्। सोमबार दुर्गा प्रसाईको फेसबुक पेजबाट भिडियो रिपोर्ट सार्वजनिक गरिएको थियो, जसमा उनले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि विभिन्न आरोप लगाएका छन्। त्यसमा प्रधानमन्त्री ओलीको कम्बोडियाको टेलिकम एक्जिटिया प्रणालीमा 32 अर्ब लगानी रहेको मुख्य आरोप लगाइएको छ। त्यसक्रममा उनले प्रमाण भन्दै केही कागजात पनि सार्वजनिक गरेका थिए। प्रहरीको प्रारम्भिक जाँचका क्रममा ती कागजातहरू कृत्य गरेर तयार पारिएको देखिएको भनेर बताइएको छ। फर्जी कागजात बनाएको कसुरमा प्रहरीले उनी विरुद्ध कृत्य गर्न नहुने अभियोग लगाउने तयारी गरेको जानकारी प्राप्त भएको छ। सीआईबी प्रमुख एआईजी दीपक थापाका अनुसार दुर्गा प्रसाई विरुद्ध मानहानिको मुद्दा पनि चल्छ। एआईजी थापाले यस कसुरमा फर्जी कागजातहरू समेत देखाइरहेकाले लिखित सम्बन्धी कसुरमा पनि अनुसन्धान हुन सक्ने बताएका छन्। सीआईबीले नियन्त्रणमा लिएर थप अनुसन्धानका लागि उनलाई साइबर ब्युरो भोटाइटी पठाएको छ। दर्शकबिन, यसैबीच मानव तस्करीका आरोपित नेकपा एमालेका नेता अधिकारीलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतले नेकपा एमालेका नेता एवं कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। नेता अधिकारी मानव तस्करीको आरोपमा पक्राउ परेका थिए। मंगलबार उनलाई अदालतले थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। विराटनगरबाट पक्राउ परेका अधिकारीलाई सोही दिन जहाज मार्फत काठमाडौँ ल्याइएको थियो।
अहिले जिल्ला प्रहरी परिसर काठमाडौँले उनीमाथि अनुसन्धान गरिरहेको छ। आफू मन्त्री रहेकै बेला मन्त्री अधिकारीले मन्त्रालयसँग सम्बन्धित 3 जना व्यक्तिलाई लिएर जापान गएका थिए। जापानको अध्यागमन विभागले उनीसहित 4 जनालाई नेपाल फिर्ता पठाएको पछि र सो घटना बाहिरिएको थियो। उनीसँगै गएका 3 जना सहित 6 जनालाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको थियो। नेकपा एमाले नेता एवं पूर्व मन्त्री अधिकारीलाई भने अनुसन्धानको दायरा बाहिर राखिएको भनी चर्को आलोचना भएपछि अन्ततः उनलाई अनुसन्धानको दायरामा ल्याउन सरकार बाध्य भएको थियो। अधिकारीसँग गएका 3 जनाले आफूहरूले 10 देखि 14 लाखसम्म बुझाएर उनीसँग जापान गएको प्रहरीको बयानका क्रममा बताएको प्रहरी अधिकारीहरूको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता कोप 29मा नेपाली युवाले प्रदर्शन गरेका छन्। जलवायु न्यायको लागि नेपाली युवाहरूले अजरबैजानको बाकुमा प्रदर्शन गरेका छन्। मङ्गलबार अजरबैजानको बाकुमा जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धि UNFCCका पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29 चलिरहँदा नेपाली युवाहरूको समूहले प्रदर्शन गरेका हुन्। नेपाली युवाहरूको समूहलाई केही विदेशीहरूले पनि साथ दिएका थिए। धनी देशले गर्ने कार्बन उत्सर्जनबाट नेपाल जस्ता विकास उन्मुख तथा पर्वतीय देशहरूले क्षति भोग्नु परेकाले सो बापत न्यायपूर्ण तवरबाट सहयोग उपलब्ध हुनुपर्ने प्रदर्शनकारीहरूको माग रहेको थियो। नोभेम्बर 11बाट सुरु भएको कोप 29को बैठक नोभेम्बर 22सम्म चल्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत कोप 29मा पनि नेपाली युवाहरूले प्रदर्शन गरेका हुन्। दर्शकबिन, यसैबीच यता राजनीतिक नेतृत्वले एकले अर्कालाई झोक्क्याउने कुरा घातक भएको जनार्दन शर्माले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले राजनीतिक नेतृत्वबीच एकले अर्कालाई झोक्क्याउने कुरा घातक रहेको टिप्पणी गरेका छन्। यसैबीच पछिल्ला दिनमा सत्तामा टाँसिरहनका लागि राजनीतिक नेतृत्वबीच छक्क्याउने झोक्क्याउने सोच र प्रवृत्ति देखिएको जिकिर गर्दै उनले त्यो कुरा मुख्य मुलुकको राजनीतिक क्षेत्रका लागि निकै घातक भएको टिप्पणी गरेका छन्। मङ्गलबार काठमाडौँमा आयोजित शान्ति प्रक्रिया विगत र वर्तमान विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उपमहासचिव जनार्दन शर्माले राजनीतिक नेतृत्वले शासनभन्दा राशनमा ध्यान दिने खालको नीति लियो भने मुलुकमा फेरि सम्हाल्न नसक्ने गरी द्वन्द्व सुरु हुने पनि उनले बताएका छन्। उनले भने नेतृत्वले एकले अर्कालाई छक्क्याउने झोक्क्याउने कसरी आफ्नो हातमा सत्ता राखिराख्ने खालको जो सोच र प्रवृत्ति र सांस्कृतिक विकास भएको छ यो धेरै हानिकारक छ र राजनीतिक क्षेत्रमा यसले वितृष्णा पैदा गरेको छ। एकले अर्कालाई धोका दिने चक्क्याउने खालको कुराले सत्तामा टाँसिरहने र इगो टक्राउने खालको कुराहरू र शासनमा भन्दा राशनमा बढी ध्यान दिने खालको नीति भयो भने फेरि द्वन्द्व हुन्छ, त्यो सम्हाल्न सकिँदैन उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता डडेलधुरामा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ, 7 जना घाइते भएका छन्। डडेलधुरामा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको हो। कञ्चनपुरको दैजीबाट परशुराम नगरपालिका आइरहेको जीप परशुराम नगरपालिका 9 स्थित दैजी जोगबुडा सडक खण्डको लिम्प्रामा आज दुर्घटना हुँदा 2 महिलाको मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय जोगबुडाका अनुसार महेन्द्रनगरबाट सतेला आउँदै गरेको लु 1 ज 4579 नम्बरको जीप सडकबाट 30 मिटर तल खसेको दुर्घटनामा 7 जना घाइते भएका छन्। तीमध्ये गम्भीर अवस्थामा रहेका 4 जनालाई उपचारका लागि धनगढीको र घटनाको पठाइएको र घटनाको विवरण आउन बाँकी रहेको प्रहरीले जानकारी दिएको छ। मृतक र घाइतेको पहिचान खुल्न बाँकी रहेको खबर आएको हो। दर्शक यसैबीच यता पोखरामा नियमित अन्तर्राष्ट्रिय उडानका लागि प्रदेश मन्त्रीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई गुहार गरेका छन्। गण्डकी प्रदेश सरकारका मन्त्री तथा त्यहाँका पर्यटन व्यवसायीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडानका लागि पहल गर्न प्रधानमन्त्री केपी शर्मा ओली समक्ष आग्रह गरेका छन्। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय सिंहदरबारमा मङ्गलबार प्रदेशका उद्योग तथा पर्यटन मन्त्री मित्रलाल बस्याल सहितको टोलीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई यस्तो आग्रह गरेको जानकारी प्राप्त भएको छ। मन्त्री बस्यालले गण्डकी प्रदेशको पर्यटकीय राजधानी पोखरामा पर्यटक बढाउन अन्तर्राष्ट्रिय उडान आवश्यक भएको भन्दै यस्तो आग्रह गरेका छन्। उनले केन्द्र सरकारबाट पनि पोखरालाई देशकै पर्यटकीय राजधानीका रूपमा घोषणा गर्न माग गरेका छन्। प्रधानमन्त्री ओलीले सरकारले सन् 2025लाई नेपाल भ्रमण वर्ष घोषणा गरेको सन्दर्भमा चीन भ्रमणका क्रममा पर्यटक बढाउने विषयमा आग्रह गर्ने बताएका हुन्। उनले पोखरामा नियमित अन्तर्राष्ट्रिय उडानका लागि पहल गर्ने पनि वचन दिएका छन्। भेटमा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे लगायतका मन्त्रालयका सबै शीर्ष कर्मचारीहरू पनि भएको जानकारी प्राप्त भएको छ। दर्शक यसैबीच यता प्रदीप ग्यावालीले माओवादी आन्दोलन आवश्यक नै थिएन, देशको 20 वर्ष समय त्यसै खर्चिएको भनेर आरोप लगाएका छन्।
नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले माओवादीको 10 वर्षीय आन्दोलनले देशलाई पछि धकेलेको टिप्पणी गरेका छन्। शान्ति प्रक्रिया बारेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले नेपालमा माओवादी आन्दोलन आवश्यक नै नभएको जिकिर गरेका छन्। उनले भने, लोकतन्त्रमा हामीले पाइला चालेको 35-36 वर्ष भयो, त्यसमध्ये 10 वर्ष सशस्त्र द्वन्द्वमा खर्च गर्यौं। नेपालमा त्यो द्वन्द्व आवश्यक थिएन भन्ने पक्षमा अहिलेसम्म पनि म छु, तर यो एउटा रियालिटी हो। त्यसलाई राज्यले राजनीतिक मुद्दाको रूपमा लिएर संविधान र विस्तृत शान्ति सम्झौतामा समेत उल्लेख गरेर स्वतन्त्र द्वन्द्व भनेर समाधान गर्ने बाटो खोजेका छौँ। 10 वर्ष लामो त्यो द्वन्द्व र त्यसलाई व्यवस्थापन गर्न अर्को 10 वर्ष लागेको उनले बताएका छन्। उपमहासचिव ग्यावालीले माओवादी आन्दोलन र विस्तृत शान्ति सम्झौतापछिका राजनीतिक मुद्दालाई सफलतापूर्वक व्यवस्थापन गरेको पनि बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता दलाल दलतन्त्रबाट देशलाई बचाउन जनआन्दोलनको विकल्प नभएको प्रभु शाहले बताएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले मुलुकलाई बचाउनका लागि तेस्रो जनआन्दोलनको आवश्यकता भएको बताएका छन्। दलीय सिन्डिकेट तोड्दै सबै वर्ग एकजुट भएर तेस्रो जनआन्दोलनमा होमिनुपर्ने आह्वान समेत उनले गरेका छन्। आजपा मधेस प्रदेश कमिटिद्वारा आयोजित भ्रष्टाचार विरुद्ध मधेस यात्रा कार्यक्रमको आज सर्लाहीको रामवन बजारमा आयोजित आमसभालाई सम्बोधन गर्दै आजपा अध्यक्ष शाहले मुलुकलाई जोगाउनका लागि भ्रष्ट लुटकारी दलतन्त्रको विरुद्धमा तेस्रो जनआन्दोलनको विकल्प नभएको बताएका छन्। वर्तमान सरकार असफल भइसकेको टिप्पणी गर्दै अब आम जनताले सडकबाट यो सरकार र व्यवस्थाको विकल्प खोजिरहेको बताउँदै लोकतन्त्रको रक्षाका लागि आम जनता सडकमा आउन खोजेको बताएका छन्। जनताले लडेर ल्याएको लोकतन्त्र दलतन्त्रले सिद्धायो। आज त्यही दलतन्त्र दुई दलले मिलेर सिद्ध्याउन लागेका छन्। यसको विरुद्धमा हामी एकजुट हुन जरुरी छ। आजपा अध्यक्ष शाहले भने मुलुकमा भ्रष्टाचार लुटेर अपराधीहरूको हालीमुहाली रहेको र मुलुक आर्थिक सङ्कटबाट गुज्रिरहेको छ, तर सरकारमा भएकाहरूको कसरी लुट्ने भन्ने विषयमा ध्यान केन्द्रित छ। करमाथि कर थप्ने काम गरिरहेकाले सरकारले राज्यको ढुकुटी लुटिसकेको उनले बताएका छन्। लुटकारी दलाल दलतन्त्रले मुलुकको आर्थिक अवस्था सङ्कटमा परेको बताउँदै उनले दलका मठाधीशले लुट मचाएको समेत बताएका छन्। दर्शकवृन्द, यसैबीच यता सहकारी पीडितहरूको आन्दोलनमा राष्ट्रिय स्वतन्त्र पार्टीको एकबद्धता रहेको छ। सहकारी पीडितहरूले मङ्सिर 5 गतेदेखि गर्ने आन्दोलनमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले एकबद्धता जनाएको छ। कार्यवाहक महामन्त्री मनिष झाले विज्ञप्ति निकालेर सहकारी पीडितको आन्दोलनमा एकबद्धता जनाएका हुन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान नामबाट सहकारी पीडितहरूले बचत रकम फिर्ताको माग गर्दै काठमाडौँ केन्द्रित आन्दोलन सुरु गर्दैछन्। फितलो कानुन भएको कानुनको इमान्दार कार्यान्वयन नहुनु र पटक पटक बचतकर्तालाई आश्वासनको भरमा अभियान असफल पारे राज्य नै लाग्ने सहकारी समस्याको समाधान नरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको ठहर रहेको छ। त्यसैले दर्शक महानुभावहरू, सहकारी पीडितको आन्दोलनमा राष्ट्रिय स्वतन्त्र पार्टीको एकबद्धता रहेको छ। दर्शकबिन, यसैबीच यता मङ्गलबार 51.11 अङ्कले सेयर बजार घटेर 2702 बिन्दुमा रोकिएको छ नेप्से भने दर्शक महानुभावहरू, नेपाल स्टक एक्सचेन्ज नेप्से मङ्गलबार उच्च अङ्कले घटेर बन्द भएको छ। आज नेप्से 51.11 अङ्कले घटेर 2702.65 बिन्दुमा झरेर बन्द भएको हो। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 51.11 अङ्कले घटेको हो। बजार घट्दा कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 11 अर्ब 72 करोडको कारोबार भएकोमा यस दिन 10 अर्ब 46 करोडको कारोबार भएको हो। 20 कम्पनीहरूको मूल्य बढ्दा 224को घटेको हो भने एकको स्थिर रहेको हो। सबै सेक्टरका सूचक घटेका छन्। बैंकिङ 1.11, विकास बैंक 2.29, फाइनेन्स 2.31 लगायतका घटेका हुन्। घटेको बजारमा आत्मनिर्भर लघुवित्तीय वित्तीय संस्था लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको हो। आज यस कम्पनीको सेयर मूल्यमा 10%ले बढेर प्रति किता 5226 रुपियाँ पुगेको बताइएको छ। यसका साथै नारायण डेभलपमेन्ट बैंक लिमिटेडको सेयर मूल्यमा पनि 7.27%ले बढेको बताइएको छ। दर्शकबिन, यसैबीच यता बयान सकेर कुमार रम्तेललाई पोखरा फर्काइएको छ। अब रवि र छविलाई ल्याइने भएको छ। स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी ठगीको अनुसन्धान गरिरहेको जिल्ला प्रहरी परिसर काठमाडौँले कुमार रम्तेलको बयान सकेर पोखरा पठाएको छ। सहकारी वकिलको कार्यालय काठमाडौँमा आइतबार रम्तेलको बयान लिएको थियो। कार्यालय स्रोतका अनुसार बिहान 10:30 बजेदेखि करिब 3:45 बजेसम्म उनको बयान लिएको हो। स्वर्णलक्ष्मी सहकारीमा जोडिएका कुमार रम्तेललाई कास्कीबाट काठमाडौँ ल्याएर बयान लिएर पुनः पोखरा पठाइएको हो। अब पूर्व डीआईजी छविलाल जोशीलाई पनि कास्कीबाट काठमाडौँ ल्याउने तयारी छ। रवि लामिछानेलाई भने छविको बयानपछि काठमाडौँ ल्याउने जनाइएको छ। यसैबीच छविलाललाई उनलाई बिहिबारसम्म काठमाडौँ ल्याउने प्रहरीको तयारी छ। रविको पालो अर्को साता आउने जनाइएको छ। गत आइतबार जिल्ला अदालत काठमाडौँले पक्राउ पर्ची जारी गरेपछि काठमाडौँ ल्याउन लागि जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच नेकपा एमाले कार्यालयको जग्गा विवाद सम्बन्धी आज मुद्दा हेर्न नभ्याइनेमा परेको छ। महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मासँग शेरबहादुर देउवाले गोप्य भेटवार्ता गरेका छन्। दर्शक महानुभावहरू, चुनावका लागि आज उम्मेद्वारको नामावली प्रकाशन हुन लागेको छ। दुर्गा प्रसाई पक्राउबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, नेताहरूको भ्रष्टाचारको फाइल एक एक गरी खोल्छु भनेका दुर्गा प्रसाईले अन्तत कम्बोडियाको टेलिकममा प्रधानमन्त्री केपी शर्मा ओलीको 21 करोड अमेरिकी डलर लगानी रहेको निकै ठूलो खुलासा गरेका छन्। विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाको टेलिकममा ठूलो रकम लगानी गरेको गम्भीर आरोप लगाएपछि दर्शक महानुभावहरू, यति बेला निकै ठूलो चर्चा चलेको छ। एक भिडियो सन्देश सार्वजनिक गर्दै दुर्गा प्रसाईले केपी शर्मा ओलीले कम्बोडियाको एक्जिटिया कम्पनीमा 21 करोड अमेरिकी डलर लगानी गरेको आरोप लगाएका हुन्। उनले भिडियोमा विभिन्न प्रमाणहरू समेत समावेश गरेका छन्। साथै अघिल्लो पटक प्रधानमन्त्री हुँदा केपी शर्मा ओली कम्बोडिया बिजनेस फोरममा सहभागी हुन त्यहाँ गएको र उनले सेयर होल्डरको रूपमा हस्ताक्षर गरेको दुर्गा प्रसाईको दावी रहेको छ। केपी शर्मा ओलीले लगानी गरेको अमेरिकी डलर नेपाली मूल्य 32.5 अर्ब भन्दा धेरै हुन्छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई के लाग्छ? प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा यति धेरै लगानी गरेका होलान् त? तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मेडिकल व्यवसायी दुर्गा प्रसाईले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भ्रम सिर्जना गरेको बताएका छन्। देशको प्रधानमन्त्री जस्तो जिम्मेवारी व्यक्तिका विरुद्धमा नक्कली कागजात तयार गरी जनतामा भ्रम सिर्जना गर्न राष्ट्र र जनताका विरुद्धको षड्यन्त्र भएको महासचिव शङ्कर पोखरेलको भनाइरहेको छ। कुनै पनि सामाजिक समाजका लागि षड्यन्त्र र अराजकता त्यस्ता समाजको भविष्यलाई बर्बाद बनाउने विष वृक्ष हो। उनले सोमबार राति आफ्नो फेसबुकमा लेखेका छन्। यस प्रकारको षड्यन्त्र र अराजकताबाट राष्ट्र र समाजलाई सुरक्षित गर्नु हामी सबैको कर्तव्य भएको शङ्कर पोखरेलले बताएका छन्। दुर्गा प्रसाईले सोमबार प्रधानमन्त्री विवादमा ल्याउने गरी विदेशी लगानीको विषयमा सार्वजनिक गरेपछि यति बेला राजनीतिक विरुद्ध तथा जताततै निकै ठूलो चर्चा चलेको छ। प्रधानमन्त्री विरुद्ध नक्कली कागजात तयार गरी भ्रम छर्नु राष्ट्र र जनताको विरुद्ध षड्यन्त्र भएको महासचिव शङ्कर पोखरेलले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यसअघि नेताको दिमाग हल्लिने गरी भ्रष्टाचारको फाइल खोल्छु भन्दै दुर्गा प्रसाईले पत्रकार सम्मेलन गरेका थिए। मेडिकल व्यवसायी दुर्गा प्रसाईले नेपालको पैसा नेपालमै रहनुपर्ने बताएका थिए। शुक्रबार पत्रकार सम्मेलन गर्दै दुर्गा प्रसाईले नेपालको पैसा विदेश जाने प्रवृत्ति गलत भएको भन्दै नेपालको पैसा नेपालमै रहनुपर्ने बताएका हुन्। उनले सबै विद्यार्थीलाई +2 पछिको शिक्षा नेपालमै हासिल गर्न वातावरण बनाउनु पर्ने बताएका छन्। हाल उच्च शिक्षा लिन नेपाल भन्दै नेपालबाट ठूलो जनशक्ति विदेश गइरहेका बेला मेडिकल शिक्षा, इन्जिनियरिङ शिक्षा र पाइलटको पढाइ समेत नेपालमै हुनुपर्ने दुर्गा प्रसाईले बताएका छन्। त्यस्तै दुर्गा प्रसाईले पत्रकार सम्मेलन मार्फत मङ्सिर 3 गते प्रमाणसहित नेताहरूको दिमाग हल्लिने गरी भ्रष्टाचारको नालीबेली खोल्ने बताएका थिए। साथै उनले सोही दिन हस्ताक्षर सहित नेताहरूको लगानीको विवरण समेत सार्वजनिक गर्ने बताएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको टेलिकममा लगानी रहेको भन्दै हिजो दुर्गा प्रसाईले अरबौं रुपियाँ नेपाल बाहिर प्रधानमन्त्री केपी शर्मा ओलीले लगानी लगाएको गम्भीर आरोप उनले लगाएका थिए। दर्शकबिन, यसैबीच यता अहिले देउबा केपी शर्मा ओलीको जुङ्गामा ताउ लगाउँदैछन् भन्दै ज्ञानेन्द्र शाहीले अभिव्यक्ति दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले जनता भिडाएर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउबा मिलेर सरकार बनाएको बताएका छन्। सुदूरपश्चिमको बाजुराको कोल्टीमा आयोजित आमसभालाई सम्बोधन गर्दै सत्ताको लागि कुनै सिद्धान्त बिनै मिलेका जिकिर गरेका छन्। उनले भने, बाजुरामा नेकपा एमाले भनेपछि काङ्ग्रेसले कुट्ने काङ्ग्रेस भनेपछि नेकपा एमाले कुट्ने, ठोकाठोक गर्ने, प्रत्येक चुनावमा मान्छेको हत्या हुन्छ। अहिले माथि सबै मिलेर सरकार बनाएका छन्। केपी शर्मा ओलीको जुङ्गामा शेरबहादुर देउवाले ताउ लगाइदिन्छन् अनि बाजुराका जनता आपसमा लड्छन्। उनीहरूलाई सिद्धान्त चाहिएको छैन। अनि यहाँ आपसमा किन लड्ने, ज्ञानेन्द्र शाहीले प्रश्न गर्दै भने। सांसद ज्ञानेन्द्र शाहीले राप्रपा देशको प्रधानमन्त्री जनताले प्रत्यक्ष चुन्न पाउने व्यवस्था गर्ने मागसहित जनताका आएको पनि बताएका छन्। उनले भने, अहिलेको संविधान हामीलाई झुलाउन बनाएका हुन्। ओली र देउबा आलोपालो प्रधानमन्त्री बनिरहेका छन्। जनताबाट जित्न नपर्ने माधव नेपाल चुनाव हारेको मान्छेलाई पनि यो देशको प्रधानमन्त्री बनाइयो। माथि आफै मिलेर जोड घटाउ गर्ने, फेरि प्रधानमन्त्री हुने। त्यसैले राप्रपा आफै जनताले देशको प्रधानमन्त्री चुन्ने अधिकार दिनुपर्दछ भनेर रागेको ज्ञानेन्द्र शाहीले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता सत्तारूढ दल नेकपा एमालेका उपाध्यक्ष युवराज ग्यावालीले देश र जनताका लागि व्यक्तिगत स्वार्थ त्याग्नुपर्ने बताएका छन्। मुलुकको प्रमुख समस्या भनेकै उनले भ्रष्टाचार भएको टिप्पणी गरेका छन्। नेकपा एमाले क्षेत्रीय सामान्य कमिटी क्षेत्र नम्बर 2 दाङले हिजो गोराईमा आयोजना गरेको अगुवा कार्यकर्ता भेलामा बोल्दै उनले उपाध्यक्ष ग्यावालीले कम्युनिस्ट पार्टीका कार्यकर्ता अध्ययनशील, गतिशील, इमान्दार र मेहनती हुनुपर्ने धारणा राखेका छन्। उनले जनताको बहुदलीय जनवाद जबजको सारा समाजको रूपान्तरण भएको उल्लेख गरेका छन्। आर्थिक र सामाजिक परिवर्तनका लागि सबै एकबद्ध हुनुपर्ने भनाइ थियो। मुलुकको प्रमुख समस्या भ्रष्टाचार भएको बताउँदै उनले कम्युनिस्ट पार्टीको नेता कार्यकर्ताले कुनै किसिमको भ्रष्टाचार गर्न नहुने स्पष्ट पारेका छन्। सोही कार्यक्रममा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मिसन 84मा पार्टीलाई निर्णायक शक्तिका रूपमा स्थापित गरिने बताएका हुन्। उनले नेताको टाउको जोडेर होइन, कार्यकर्ताको मुख जोडेर पार्टी बलियो बनाउन चाहेको बताएका छन्। उनले भने पार्टीलाई एकताबद्ध गरेर अगाडि बढाउन चाहने बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता यति बेला उपनिर्वाचनको निकै गर्मा गर्मी चर्किएको छ। किर्तिपुरमा चुनावी महासङ्ग्राम देखिएको छ। काङ्ग्रेस नेकपा एमाले विरुद्ध स्वतन्त्र उत्रिएको छ। आगामी मङ्सिर 16 गते देशभर रिक्त रहेका स्थानीय तहका विभिन्न 44 पदका लागि उपनिर्वाचन हुँदैछ। तर सबैको ध्यान सङ्घीय राजधानी काठमाडौँको किर्तिपुर नगरपालिकामा अडिएको छ। किर्तिपुरको उपचुनावलाई आफ्नो शक्ति परीक्षण गर्ने प्रतिष्ठा बनाएका दलहरूले उम्मेदवारी दर्ता गर्दा समेत शक्ति प्रदर्शन गरेका छन्। उम्मेदवारी दर्तासँगै किर्तिपुरको चुनावी समर ह्वात्तै बढेको छ। एक रिपोर्टमा यो दृश्य किर्तिपुर स्थित निर्वाचन अधिकृतको कार्यालय परिसरको हो। राजावादीदेखि गणतन्त्रवादीसम्म शीर्ष राजनीतिक दल र वैकल्पिक शक्तिदेखि स्वतन्त्र उम्मेद्वार समेत बाजागाजा तथा नाराबाजी सहित बडो तामझामका साथ किर्तिपुर स्थित निर्वाचन अधिकृतको कार्यालय पुगेका थिए। स्वतन्त्र उम्मेद्वारहरू आफ्नो समर्थकका साथ निर्वाचन अधिकृतको कार्यालय पुग्दा राजनीतिक दलका उम्मेद्वारहरू दलका केन्द्रीय नेता तथा पूर्व मन्त्री सहित मनोनयनका लागि उपस्थित भएका थिए। उनीहरूले केन्द्रीय नेता र कार्यकर्ताहरूको बाक्लो उपस्थितिमा किर्तिपुर नगरपालिकाको मेयर पद र वडाध्यक्ष पदमा उम्मेदवारी दर्ता गराएका छन्। बाजा गाजा र नाराबाजी सहित किर्तिपुरको परिक्रमा गर्दै निर्वाचन कार्यालय पुगेका उनीहरूले उम्मेदवारी दर्तापछि पुनः नगर परिक्रमा गर्न भ्याएका हुन्। शनिबार साँझ मात्र काङ्ग्रेसको तर्फबाट मेयर पदको उम्मेद्वार बनेका कृष्णमा डङ्गोलले आइतबार सांसद राजन केसी, केन्द्रीय महामन्त्री विश्वप्रकाश शर्मा सहित समर्थकहरूको दलबल सहित निर्वाचन अधिकृतको कार्यालयमा पुगेर आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। प्रश्न दर्शक महानुभावहरू अब कहाँनिर छ भने नेपाली जनताहरूले उनै ढाँट्ने छल्ने नेता तथा दललाई जिताउँछन् या अब नयाँ तथा स्वतन्त्रलाई जिताउँछन्, त्यो भने हेर्न बाँकी छ। दर्शकबिन, यसैबीच यता कार्यालय खुलिसकेपछि बिदा दिने घोषणा गर्दा सरकारको चर्को आलोचना भएको छ। संसारमा नै सबैभन्दा बढी सार्वजनिक बिदा दिने देशको अग्रस्थानमा रहेको नेपाल बिदाका कारण बेला बेलामा विवाद र सरकारको आलोचना बढ्ने गरेको छ। कुनै विशिष्ट व्यक्ति मर्दा होस् या विदेशी विशिष्ट पाहुना नेपाल आउँदा होस्, सार्वजनिक बिदा दिने निर्णयले सरकार आलोचना नै पर्ने गर्दछ। शोक मनाउन या कसैप्रति सम्मान जनाउन बिदाको सट्टा अन्य रचनात्मक कार्य गरेर मनाउन सकिने सुझावहरू नागरिक र बौद्धिक वर्गबाट नआएका भने होइनन्। सरकारले सुन्दैन, तर बिदा घोषणा गरेर अल्छी चरित्र देखाउँदै उसलाई मज्जा छ। अझ विभिन्न जाति समुदायका चाडपर्व पछि राष्ट्रिय बिदा दिनेले समेत मुलुकको प्रशासन, अर्थतन्त्र लगायत समग्र क्षेत्रमा नकारात्मक असर पर्दै गएको छ। यसपटक पुनः सरकार बिदाकै कारण आलोचनाको केन्द्रमा पुगेको छ। पूर्व सभामुख दमननाथ ढुङ्गानाको आइतबार दिउँसो नै निधन भएको थियो, तर सरकारले हिजो सोमबार बिहान लगभग कार्यालय समयमा मन्त्री परिषद बैठक बसेर राष्ट्रिय शोक बिदा घोषणा गरेको थियो।